विशेष गरी यो दोस्रो जिरी महोत्सवका क्रममा हामी जिरी पुगेका थियौँ 6 जना कलाकारहरू, त्यहाँबाट सृजित कलाकृतिहरू र त्यसपछि हामी आएर स्टुडियोमा आएर पनि जिरीलाई पूर्ण रूपमा देखाउन कोसिस गऱ्यौँ। त्यही क्रममा जिरीमा भएका साथीहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। त्यहाँबाट हाम्रा फोटो जर्नलिस्ट साथीहरूले, फोटोग्राफर साथीहरूले हामीलाई केही पेन्टिङ्सको लागि भनेर फोटोहरू पठाइदिनु भयो, जसका लागि समन्वय गर्नका लागि लीलाराम खड्काजीले समन्वय गरिराख्नु भएको थियो। हामीलाई होस्टेलमा हैसियत गर्ने र हामीलाई साथसाथमा लिएर हामीलाई अगाडि बढाउनका लागि सधैँ प्रेरित गरिरहने व्यवसायी तथा कला अनुरागी टुरिज्म प्रमोसन नेपालका प्रमुख लीलाराम खड्काज्यूलाई आजको यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै नवनियुक्त हुनुभएका नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी श्री लिबाक राज जोशीज्यूलाई आज हामीले हाम्रा माझमा पाएका छौँ। उहाँलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र नवनियुक्त हुनुभएकोमा यहाँलाई फर्मली हामी बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी हामी कलाकारहरूका अगुवा, हाम्रा नायिके, हाम्रा कलाकारहरूका सबैका टाउको माननीय कुलपति नारदमणि भारतमशाली हामी माझमा हुनुहुन्छ। विशिष्ट अतिथिको रूपमा उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्राज्ञ रमेश खनाल हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सभा सदस्य घनश्याम रिजाल सर यहाँ हामीसँग हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अमृत भावत गाउले हामीसँग हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भक्त शङ्कर श्रेष्ठज्यू हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र भरत बन्धु थापाज्यू हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु।
विगत धेरै वर्ष अगाडिदेखि जिरीको पर्यटन सँगसँगै दोलखाका पर्यटनलाई चाहिँ खस्किँदो क्रममा गइरहेको अवस्थामा हामीले जिरी र दोलखाको पर्यटनलाई चाहिँ प्रचार र प्रवर्धनात्मक रूपमा अगाडि बढाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको थियौँ र त्यही सिलसिलामा गत वर्ष जिरी उद्योग वाणिज्य सङ्घले दोस्रो महोत्सव आयोजना गर्यो। त्यही सिलसिलामा हामीले पनि अब जिरीको प्रचारात्मक तरिकालाई थोरै परिवर्तन गर्नुपर्छ भन्ने हेतुका साथ महोत्सवमा विभिन्न कलाकारहरूलाई जिरी लिएर जाने प्रयास गऱ्यौँ र त्यो प्रयासमा चाहिँ जिरी उद्योग वाणिज्य सङ्घले पनि हामीलाई धेरै सहयोगहरू गरिसकेको छ र त्यही प्रयासरतमा दोस्रो जिरी महोत्सवबाट जुन कलाकारहरू चाहिँ त्यहाँ गएर जिरीलाई निहालिदिनु भयो, त्यहीँ बसेर चाहिँ चित्रहरू कोरिदिनु भयो र यहाँ आएर पनि उहाँहरूले जुन कल्पना गर्नुभएको थियो, जुन उहाँहरूले चित्र खिचेर लिएर आउनुभएको थियो, त्यसलाई पनि यहाँ बसेर पनि चित्रहरू कोराइदिनु भयो र त्यही सिलसिलामा चाहिँ आज हामीले जिरीलाई चाहिँ नेपालमा र अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा प्रश्न उठोस् भन्ने हेतुका साथ आज हामीले क्यानभासमा जिरी चित्रकला प्रदर्शनी गर्न गइरहेका छौँ। तसर्थ यहाँ आइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू गर्नका लागि ऊर्जा थपिदिनुको लागि जुन तपाईँहरूले हौसला दिइराख्नु भएको छ त्यसको लागि धन्यवाद दिँदै आजको कार्यक्रम शुभारम्भ गर्न चाहन्छु।
चित्रकला ललितकलाको क्षेत्रमा एउटा विधा साँच्चै एउटा कलाको मनोरञ्जन मात्रै होइन र सन्देशमूलक कुरा मात्रै पनि होइन र हाम्रो देशको भौतिक संरचना र अरू खाले इन्फ्रास्ट्रक्चरहरूको सँगसँगै यो हार्डवेयरको रूपमा पावर जुन छ, अरू अरू कुराहरू भौतिक विकास निर्माणको सांस्कृतिक रूपले पनि सफ्ट पावरको रूपमा यो कलालाई हामीले हाम्रो देशको विकासको लागि, पर्यटन प्रवर्धनको लागि र सांस्कृतिक सौहार्दता र सामाजिक सद्भावको लागि पनि यसलाई हामीले एउटा आफ्नो जीवनमा आत्मसात गर्नुपर्ने हुनाले चित्रकलाको माध्यमबाट जिरीलाई सामाजिकरण गरेर यहाँ केन्द्रमा लिएर यहाँले जुन एउटा सामाजिकरणको रूपमा गरिराख्नु भएको छ, यसको लागि सम्पूर्ण सहकार्य सरोकारी सम्पूर्ण सहयोगहरू, आयोजकज्यूहरू र अन्य यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुने सम्पूर्ण व्यक्तिहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि। र चित्रहरू हेर्दा म आफैले पनि जिरीमा केही समय 8-10 दिन एकपटक र केही अरू बेला पनि गएको थिएँ। अहिले मलाई फेरि पुनर्जागृत रूपमा रिन्यू भएको छ र त्यहाँको सौन्दर्य, प्राकृतिक सौन्दर्य र मानवीय सामाजिक कुराहरू अलिकति अझै समय भएको भए त्यहाँ जिरेलको समुदायको अलिकति जिस्ट कुराहरू पनि उठ्नु पर्थ्यो।
त्यो चाहिँ अलिकति भेट्न सकेन। जिरी भन्नासाथ दोलखामा जिरेलको आधारभूमि छ, त्यो कुरा अलिकति अझ आउन सक्थ्यो समय। पछिल्लो क्रममा कल्चरल्ली त्यस्तो कुरालाई पनि त्यो इत्नो नलेजको रूपमा लिएर आओस् भन्ने मेरो शुभकामना। र यस्तो कार्यक्रममा सहकार्यको लागि ललितकला प्रतिष्ठानले पनि आगामी दिनहरूमा पारा मिल्यो भने हामी सहजीकरण सहकार्य गरेर जानेछौँ। यो कुरालाई यति भन्दै मेरो आफ्नो भनाइ र सम्पूर्ण यो कार्यक्रममा सरिक हुनुभएका लगायत अप्रत्यक्ष रूपमा सुनिरहनुभएका र यहाँहरू सहभागी भन्नुभएका सबैलाई सद्भाव र शुभकामना साथै ललितकला प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद, बधाई, कला अभिवादन।
धन्यवाद। सर्वप्रथम त म नेपाल पर्यटन प्रवर्धन मञ्च लीलाजी लगायत यसमा टिममा जतिसँग हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद र यो कामको प्रशंसा गर्न चाहन्छु। अत्यन्तै सराहनीय काम उहाँहरूले गर्नुभएको छ। आज हामीसँग एकदमै आदरणीय व्यक्तित्व हाम्रो कुलपतिज्यू रवि सर मान्यज्यू पनि हुनुहुन्छ। यसैले के देखाउँछ, टुरिज्म जहिले पनि के हो भने एकजनाले मात्र गरेर हुने चिज होइन, जति धेरै साथ सहयोग सहकार्य हुन्छ त्यति छिटो पर्यटनले प्रतिफल दिन्छ। निकै राम्रा चित्रकलाहरू यहाँ छन्। चित्रकला पहिल्यैदेखि चित्रकला र फोटोग्राफी र भिडियो यस्ता चिजहरू जुन चाहिँ भिजुअल माध्यम छ त्यो चाहिँ पर्यटन प्रवर्धनको सबैभन्दा महत्त्वपूर्ण टुल हो। यसलाई हामीले एकदमै धेरै युज गर्नुपर्नेछ, युज गर्दै पनि जानेछौँ। र जिरीका सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ जिरी म चारपल्ट पुगेको छु र चारैपल्ट म पर्यटककै हिसाबले गएको छु, घुम्नैकै लागि, अब कामको सिलसिलामा होइन। त्यति मनपर्ने ठाउँ हो व्यक्तिगत रूपले पनि मेरा लागि। अब एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ केही वर्ष अगाडि 30, 40, 50 वर्ष अगाडि विदेशी पर्यटकहरूको गेटवे जिरी थियो। आज त्यो घट्या छ, तर डोमेस्टिक ट्राभलर्सहरू बढेका छन् र आजका दिनमा हामीले नेपाल बाहिरका पर्यटक पनि बढाउने र आन्तरिक पर्यटकलाई पनि त्यतातर्फ लैजानेतर्फ हामी पक्कै पनि सहकार्य गर्नेछौँ यहाँहरूसँग। र एउटा कुरा के छ भने विगत 5, 7, 10 वर्ष यता हामीले टुरिज्मको ट्रेन्ड हेऱ्यौँ भने पहिला पहिला टुर गाइडले जता जता लागे हामी त्यतै त्यतै घुम्न जान्थ्यौँ। अब चाहिँ सोसियल मिडियामा विभिन्न प्लेटफर्ममा सुन्दर चिज राम्रा चिज कता देखिन्छ त्यतै घुम्न जाने ट्रेन्ड चलेको छ। अनि त्यो हिसाबले अझ एक हिसाबले सहज पनि भएको छ। र यो साइट सिइङ भन्दा पनि अहिले चाहिँ खाना, संस्कृति, नाचगान, जीवनशैली यस्ता चिजहरू चाहिँ टुरिज्मले रुचाउने चिजहरू भएको छ। र मैले अघि यसो हामीले फोटो हेर्दै थियौँ, फोटोमा पनि त्यस्तै त्यस्तै प्राकृतिक सुन्दरतादेखि सांस्कृतिक वैभवतादेखि जीवनशैलीदेखि यस्ता थुप्रै चिजहरू छन्। यी चिजहरूलाई हामीले प्रचार गरौँ। अब म धेरै लामो कुरा त यहाँ राख्न चाहन्न। यहाँहरू सबैले यी सुन्दर तस्बिरहरू र यो प्रयासलाई चाहिँ हामीले आफ्नो माध्यमबाट प्रचार गरिदियौँ भने यसले दुईवटा फाइदा दिनेछ। एउटा एकदम मेहनत गर्ने, सिर्जना गर्ने यहाँहरूका सिर्जनाहरूलाई उत्साह मिल्नेछ भने एट the same time यो ठाउँको चित्रकलाको प्रवर्धन पनि हुनेछ र यसका लागि हामी सँगसँगै छौँ। तपाईँलाई फेरि पनि धन्यवाद, बधाई, शुभकामना।
पानी।
हस्, मैले यति नै गरेँ है त।
ल, धेरै साथै यहाँ सिग्नेचर चाहिँ एउटा सानो ब्रसले सिग्नेचर रेड कलर। धेरै धेरै धन्यवाद।
Thank you.
र यसबिच हाम्रो सदस्य सचिव देवेन्द्र धुप्पीले पनि आउनु भएको छ, प्राज्ञ पाल्साङको लामा, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
यो चाहिँ
उता
यो चाहिँ छ नि, यो चाहिँ जट्टा पोखरी हो होइन। यहाँ चाहिँ दुईवटा पोखरी छ, एउटा जट्टा पोखरी, एउटा पाँच पोखरी। पाँच हो जिरी दोलखा राम्चाको सिमानामा छ होइन। यो चाहिँ पाँच पोखरी चाहिँ सिन्धुपाल्चोकमा छ, तर यो चाहिँ दोलखा र राम्चाको सिमानाको जट्टा पोखरी पाँच पोखरी छ। यहाँ चाहिँ पाँच पाण्डवहरूले गएर स्नान गरेको भन्ने किंवदन्ती पाइन्छ।
पानी छ अहिले पनि।
एकदम पानी छ, यो लगभग जनकपुरमा एउटा ठुलो मेला लाग्छ। एउटा जिरेल जातिको वेशभूषा। यो चाहिँ अब दाइ जिरेलहरूको मृत्यु भइसकेपछि
यो चाहिँ कहाँ छ?
यो चाहिँ यता चिज फ्याक्ट्री जाने बाटोमा छ।
यो चिया त्यहीँ नै।
ल त्यो त अब हाम्रो
हुन्छ। सुरुमा चाहिँ जिरेल सङ्ग्रहालय भनेर बनाएको, त्यसपछि नगरपालिकाले पनि स्वामित्व लिन सकिरहेको छैन अरू। फेरि जिरेल सङ्ग्रहालय यहाँबाट सारेर यो चाहिँ अहिले त्यत्तिकै छ, तर कसैले केही उपयोगै गरेको छैन होइन। र यसमा हामीले चाहिँ अहिले प्रयास के गरेको छ भने जिरीमा सबै जात जाति मिलेर बसिरहेको छ भन्ने त्यसले भन्ने ढङ्गले त्यो विभिन्न जात जातिको वेशभूषाहरू लगाएको डमी टाइपको हुन्छ नि, त्यसलाई त्यहाँ सङ्ग्रहालय चाहिँ बनाउने प्रयास अगाडि बढाउँदैछ सङ्ग्रहालय।
उहाँको टार्गेट कल्चरलाई सामुदायिक
यहाँदेखि यतापट्टिको पेन्टिङ चाहिँ हाम्रो प्रकाश मिजार, प्रकाश यहाँ हुनुहुन्छ, तपाईँले पुरै
ए
यो चाहिँ गौरी गौरी यो चाहिँ उपाण्डव, यो चाहिँ सुनार सुनुवार उहाँको चाहिँ ए मिलाउनु। अनि यो हजुर यो चाहिँ एयरपोर्ट जाने बाटो उहाँ चाहिँ ठ्याक्कै यो चाहिँ
वर्षमा एकताल तिनीहरूको प्रतियोगितै गर्छन् कल्चरल
यो चाहिँ हामी उहीँ हुँदाखेरि गुराँस पार्कमा चाहिँ त्यसपछि गरेको। यो चाहिँ हामीले बनायो। यो अब दैनिकी भइहाल्यो।
यो चाहिँ सर, यो दैनिक चाहिँ एकजना इन्द्रबहादुर खड्का हुनुहुन्छ, उहाँ चाहिँ धेरै परपूर्व सांसद पनि हुनुभयो।
यो चाहिँ नेवार उहीँको जिरीकै नेवार ए हो, यो चाहिँ नेवार।
हो, बनाउनु पर्ने त्यहाँ चाहिँ भ्याली त्यस्तै छ अरे।
त्यसबाहेक यो चाहिँ अब हाम्रो मोहन शिवाकोटी, मोहनजी हुनुहुन्छ।
सर नमस्कार, म मोहन
मोहनजीको घर चाहिँ
मेरो शिवाकोटी हो, तर अहिले पेप्सीको पहिला दोलखाै हो।
ए
हजुर, दोलखा मेरो हजुरबा शिवाकोटी हुनुहुन्छ, पक्कै
ए
मैले चाहिँ अब फिल्डमा गएर बनाएको चाहिँ उतातिर छ। यो चाहिँ तपाईँको शेर्पाको एउटा डान्स हो, जाने जग्गा यो चाहिँ
उसमा छ होइन तल जिरी कहाँ जाने
एयरपोर्टको पोखरी छ। यो चाहिँ अनि गुराँस हजुर, एकदमै रमाइलो जङ्गल छ, फुलहरू विभिन्न किसिमका फुलहरू रहेछन्, जसरी चाहिँ गुराँसकै फुल पनि दुई तिनवटा कलरको भेटाउँछ।
गुराँस।
अनि यो चाहिँ कल्चरलाई अनि यो चाहिँ हजुर, यो चाहिँ त्यहाँको कल्चरलाई लिएर चाहिँ परम्परा त्यहाँका आफ्नै कल्चरलाई सबै चाहिँ समेट्न सकिएन, त्यही पनि एउटा कलाकारले क्यानभासमा कति अटाउँछ पछाडि ठिकै जिरी बजारकै पछिल्लो पछाडिपट्टि के एक्टिभ गर्ने बाटो यो चाहिँ उता जिरी पुग्नुभन्दा अगाडिको चाहिँ पछाडि एउटा स्थान छ, जसको चाहिँ नाम हजुर जिरीकै
यसमा भएको सबै जिरीकै हो। चिजको पनि छ नि होइन, चिजको फ्याक्ट्री पनि छ नि होइन।
यो चाहिँ मैले उहीँ बसेर बनाएको पेन्टिङ चाहिँ यो we love भनेर चाहिँ we love जिरी भनेर चाहिँ त्यहाँको चाहिँ पोखरीको
हो क्या हो
पोखरीको
इन्डिया।
डाँडा।
यो माथिको कुरा अलिकति सिम्बलाइज गर्नुभएको छ, यो चाहिँ एड गरिदिनु भएको उहाँले। तर त्यो जुन
हाम्रो अजय शिवाकोटी जी छन् नि अहिले, अजय शिवाकोटी
अजय बाबु शिवाकोटी पत्रकार, केन्द्रीय सदस्य अहिले पार्टीको।
दिदी र हामी चाहिँ सँगै पढेको।
यो चाहिँ यहाँबाट पनि मेरो रहेछ।
अजय बाबु शिवाकोटी चिन्नुहुन्छ?
यो त्यहाँ यो चाहिँ उन्नाइसमा बसेरै बनाएको हामीले त्यो जुन एयरपोर्टको एरियामा I love Jiri नै किन किन छोडो भनेर मैले त्यसलाई
चिन्नु नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय सदस्य हुनुहुन्छ। पहिला प्रेस के अरे त्यो प्रेस युनियन छ नि, काङ्ग्रेस निकट पत्रकार थियो नि।
कार्यशाला अब जिरेल चिनाउनु चाहिँ के भन्ने लागेको थियो, तर त्यो जिरेल धेरै महत्त्वपूर्ण रहेछ। अनि मैले हामी गुराँस डाँडा गुराँसलाई पनि भेटेर
त्यो
जिरेलहरूको मुख्य बस्ती भएको यो सिक्री।
अब यस्तो बस्तीहरू चाहिँ मर्दै गयो, भेटिन्न प्रायः, आउने घरहरू सबै गयो भने
वास्तवमा हाम्रो त्यो छ नि पुरानो बस्ती, त्यो आफ्नो हेरिटेज थियो कि।
त्यहाँ एउटा यस्तो विशेषता छ सर, तपाईँहरूको त्यो दोलखामा जिरीमा एउटा सानो भिलेजमा माथिबाट एउटा मन्दिर छ, खुर्पै खुर्पा खुरुम्बी त्यो मातृप्रधान समाजको बेलाको त्यो
यही गाउँको
सबै खुर्पी यही गाउँकै खुर्पी नै खुर्पी, खुरुम्बी नै खुरुम्बी, हँसियै हँसिया सबै भएको यत्रो ठुलो कोठाभरिको हँसियाको मन्दिर छ।
माथिपट्टि
त्यो मन्दिर भनेको पहिले मातृप्रधान समाजमा बोजूहरूले चिरेलहरूलाई लिएर हुर्काएको ठाउँ, सुरु बसेको बस्ती। त्यसलाई चाहिँ पर्यटकीय प्रमोट गर्नको लागि एकदम राम्रो रेफरेन्स हुन्छ सर। त्यो युनिक छ क्या, अरूको त्यस्तो छैन।
अघि मलाई सम्झनामा आएको यही हो, ठ्याक्कै पेन्टिङ तपाईँको।
एउटा त्यो अर्को पाँचवटा सुल भएको
यो चाहिँ हाम्रो आयोजक हाम्रो लीलाजीको
पञ्चसुल छ सर। एक सुलवाला जिरीमा एउटा मात्रै सुल भाला बोक्ने धामीहरू पनि छन् पुरानो। त्यसमाथि महिला प्रधान हुँदाखेरि मातृ प्रधानको खुरुम्बीहरू सबै खुरुम्बीको मन्दिरै छ, त्यसको मात्रै पोस्ट कार्ड मात्रै बिक्री हुँदा पनि पर्यटकले लिन्छ। अर्को कुरो पञ्चसुल छ मास्तिरको त्यो उतापट्टिको भिरमा गुफामा पाँचवटा सुल हुन्छ, कहीँ पनि राख्दैन पाँचवटा सुल, त्यहाँ पञ्चसुल।
त्यस्तै हाम्रो गुराँस पार्क यहाँ गुराँस पार्क छ। उहाँ चाहिँ हाम्रो बिन्दुबहादुर खतरनाक हजुर, जान्नु उहाँको चाहिँ इतिहास चाहिँ के छ? अहिले चाहिँ अलिअलि थाहा छ। उहाँले चाहिँ संसदको पद छोड्नु भएको कि 51 सालको संसद चाहिँ छोड्नु भएको छोड्यो भनेको जुन बेइज्जती भयो त्यो खासै जनताको हितमा भएन भने छोडेको भन्ने कुरा हो। त्यतिखेर 51 सालतिर कम्युनिस्टको बेला
मन्दिर भनेको पहिले मातृप्रधान समाजमा बोजूहरूले चिरेलहरूलाई लिएर हुर्काएको ठाउँ, सुरु बसेको बस्ती, त्यसलाई चाहिँ पर्यटकीय प्रमोट गर्नको लागि।
पुरानो प्रयास गर्दैछ।
यो एउटा सानो हाम्रो आयोजकको तर्फबाट जिरी चिनाउने मायाको चिनो कोसेली रहेको छ, यो प्रदान गरिदिनु हुन म लीलाजीलाई हार्दिक अनुरोध गर्दछु।
अहिले लिएको होला, फोटो हानेको छु। हामीलाई फोटो होइन भिडियो चाहियो है, ट्याक्कै एउटा क्लिप भयो नि त।
लिएर।
यो सकाएपछि गरौँला।
हुन्छ।
अब पेन्टिङ हेरौँ।